कञ्चनजङ्घा हो, माउन्ट कञ्चनजङ्घा। र त्यहाँदेखिको चाहिँ यो दुई
मसिनो काटेर हालिदिन्छु, एकैछिन हुन्छ।
रात परिसक्यो, हेर्नु होला, यहाँनिर एकदम सनसेटको बेला भइसक्यो, घाम नि झुक्न आँटिसक्यो, पहेँलो भयो। हेलो, गुड मर्निङ एन्ड छेजेलो सबैजनालाई। Welcome back to our page and vlog Gurung Sisters. र आज चाहिँ सन्डे, एकदम घाम राम्रो लागिरहेको छ हाम्रो यहाँनिर। हामी चाहिँ के गर्दैछ भने अहिले उठेर यसले चाहिँ एकदम म देखाउँछु ब्याक क्यामेरा।
साग, तोरी साग। तोरी साग हौ।
तोरी साग हो यो चाहिँ। ए, अस्ति बारीबाट यसले भर्खर टिपेर ल्याएको छ।
बारीबाट ल्याएको।
यो केलाउँदैछ यसले चाहिँ बिहानको सब्जी हो। अन्त मुगली, मुगली, कर्मा छोडेन, खै यहाँनिर सबैलाई hello, welcome back to our channel भन्नु त।
च्यानलको भ्लग लाइक गरिदिनुहोस्।
अँ, ओके। यहाँनिर चाहिँ अहिले बस्तीको हर्दी केलाइमा छ यसरी।
उमाथि खनेको।
यो माथि बारीमा अलिकति थियो, त्यो खनेको। अन्त यहाँनिर चाहिँ हाम्रो अर्को, ओ, तथागत के भएर रुँदैछ भित्र। अर्को दाजु पनि आउनु भएको छ, हाम्रो साइला दाजु हो। छुट्टीमा चाहिँ 2 महिनाको छुट्टीमा आएको छ अहिले घर। केसहरू त के लामो भएछ हौ। अन्त ऊ एकदम यहाँनिर यो चाहिँ मसिनको, यो वासिङ मसिनको बिग्रेछ अरे, यो मोटर बिग्रेको। मोटर बिग्रेर चाहिँ दाजुले यहाँ बनाउँदैछ। अन्त अर्को कान्छा पनि आएको छ, त्यो चाहिँ माथि गएको छ हो। घाम यस्तो राम्रो लागिरहेको छ। यति राम्रो दिन, यति राम्रो सुरुवात आजको। अन्त अब म चाहिँ अब हाम्रोतिर चाहिँ लु, आऊ, आऊ, मुगली तिमी र म। हाम्रोतिर चाहिँ अहिले एकदम मौसम खुलेर अब हिमालहरू चाहिँ एकदम यहाँबाट भिजिबल भइरहेको छ, देखिरहेको छ हाम्रो घरबाट। सो अस्ति अस्तिको भ्लगमा चाहिँ कुहिरो लागेर यो हिमालहरू केही देख्थेन होइन। सो म चाहिँ तपाईँहरूलाई यो हिमालहरू पनि कसरी देख्छ हाम्रो घरबाट भन्ने कुराहरू सबै म देखाउँछु, घरको माथिबाट देखाउँछु, ब्याल्कनीबाट तपाईँहरूलाई त्यो चाहिँ। औ मुगली कम, मुगली कम। ए, तिमी बस्दै गर ल, म देखाएर आउँछु ल। ल, तिमी बस्दै गर न ल। ओके, यो रहेको छ हाम्रो घरबाट देखिने हिमालहरू। पछि पछि चाहिँ यहाँ तल यो रेन्जहरू छ डल्लै, यहाँ तल तलसम्म डल्लै हिउँ पर्छ है, हिउँ हिउँ परेको हुन्छ। यो डल्लै यता डल्लै यो र यतापट्टि चाहिँ पर्छ सिङ्गलिला फालुटहरूको यो रेन्ज पर्छ होइन, यो जग्गा चाहिँ। अन्त यता आउँदै गर्दाखेरि चाहिँ यो सबै टासीटिङ यक्सुमहरू देखिन्छ यहाँबाट। र यता यो जति पनि देखिने यो हिमालको पछाडिको रेन्ज छ, यो चाहिँ नेपाल पाँच थरको सिमाना परेको छ र यो हिमालले छुट्याएको छ। र यतानिर आउँदाखेरि चाहिँ पान्डिम, काब्रू होइन, नर्सिङहरू देखिन्छ। र यो पछाडि अलिकति सानो देखिने चाहिँ कञ्चनजङ्घा हो, माउन्ट कञ्चनजङ्घा। र त्यहाँदेखिको चाहिँ यो दुईटा हिमालको फेदमा झाङ लारिङ निम्पो पनि छ, यहाँनिर देखिन्छ। अन्त यहाँदेखिको रहेको छ यता उकालो उकालो आउँदाखेरि चाहिँ यो हिमाल चाहिँ गएर चाहिँ हाम्रो नर्थ सिक्किमको किसुम हिमालसँगै जोडिएको छ। र त्यस्तै प्रकारले यहाँबाट यस्तो हाम्रो घरबाट सबै यसरी यो हिमालको रेन्जहरू यसरी देखिन्छ। ए, अहिलेको हाम्रो वेदर यस्तो भइरहेको छ, रमाइलो घाम लागेर। सो मैले तपाईँहरूलाई देखाएँ है, अगाडिको यो हाम्रो घरबाट देख्ने रेन्जहरू र घर एकदम छरिरहेको छ। हिजो हामी आएर रातभरि मान्छे आएर अब मेरो चाहिँ काम फटाफट यहाँ घरको साफसफाइ गर्ने हो म चाहिँ आज। र दुईजना चाहिँ दाउरा खोज्नु गएको छ जङ्गलमा, साइली र कोपिला चाहिँ। यहाँ दाजु र यिनीहरू चाहिँ, दाजु र बहिनी चाहिँ दुईजना यहाँनिर आँगनमा घाम ताप्दै काम गरिरहेछ हो। के दाजु बहिनी होइन अन्त? बहिनी त हो। म चाहिँ अब एकछिनको लागि बिदा दिँदै मेरो घर सफा गर्ने काम छ, लुगा धुने काम छ, त्यो गर्छु। र यस्तै गरेर मेरो भ्लगलाई हेर्दै गर्नुहोस् अगाडि। र म दिनको दिनभरिको हाम्रो आजको ऱ्यान्डम एक्टिभिटिजहरू के के हुन्छ तपाईँहरूलाई सबैलाई म यो भ्लगको द्वारा देखाउने छु। सो म चाहिँ अहिले भने यहाँनिर रुमहरू सफा गर्नुपर्ने छ। अन्त रुम चाहिँ सबजना होमस्टेमा आउँदै, गेस्टहरू आउँदै सुतेर चाहिँ कसरी छरिरहेछ भन्ने कुरा देखाउँछु म हो। ए, रुम यसरी छरिरहेको रहेछ। यो रुमहरू सफा गर्नुपर्ने छ। सबै रुमहरू यसरी छरिरहेको छ है। सुतेर छ, को को जानेहरू, बिहानै जानेहरूले ओछ्यान नउठाइकन गएछ। अन्त म चाहिँ यो सबै सफा गर्छु। त्यसको लागि चाहिँ तपाईँले, सो अब चाहिँ मेरो स्ट्यान्ड छैन, मैले फोन चाहिँ यहाँनिर त्यो ड्राजमा राखिरहेको छु। म चाहिँ यो सफा गर्छु है।
कोपिला र म चाहिँ दाउरा लिएर आयो। यिनीहरूलाई चाहिँ घरमा खाना पकाउँदै आमालाई उठाइदिनु भन्थ्यो। अन्त अहिले चाहिँ नुहाइदियो आमालाई। नुहाएर चाहिँ आज घाम लाग्दाखेरि आमालाई चाहिँ यिनीहरूले पुरै हातहरू लक हुँदैछ आमाको, एक्सर्साइज गराएको यो चाहिँ। स्याहार्दैछ। यिनीहरूले गरेको। अरू बेला चाहिँ म र कान्छी बुहारी।
हुन्छ नि त अरू बेला।
हँ?
त्यो हुन्छ नि अरू बेला।
अँ, बेलुका सुत्दा चाहिँ गरिदिन्छु म, टाइम पाउँदैन कोही बेला त। होइन, मार्दैन मुनि। चप्पल छैन?
चप्पल नलगाइदियो एकछिन। एकछिन चप्पल नलगाइदियो, खाली खुट्टा बस्छु।
किन कक्रक्क गरेको है आमाले यो?
यस्तै गर्नु छ काठ जस्तो।
अँ, काठ जस्तो।
बेसी बसेर हौ आमा।
क्या कर रहे भैया जी?
उतापट्टिको किचन मैले बिहान सानाक सिटिक। ल, अहिले चाहिँ यतापट्टि सबै सफा गरिसकेँ। यहाँनिर बाउहरू यहाँ फोन हेरिरहेछ खाना खाएर। मेरो चाहिँ अहिले फेरि यहाँ किचन सफा गर्ने यतापट्टिको यो जुट्लाएर सफा गरेँ। आज चाहिँ मैले चुल्हा पनि लिपिदिइहालेँ त्यहाँनिर। अन्त अब चाहिँ म यो पुस्नु आँटेको। अन्त अरू चाहिँ यहाँ बाहिर घाम तापेर केही छैन, लुगा धुने र लुगा धुँदैछ यहाँनिर आँगनमा। सो म चाहिँ यहाँनिर मेरो काम सकेको छैन। मेरो घर आउँदाखेरि जहिले पनि मेरो सफाइ गर्ने फर्स्ट काम हुन्छ। घरको सफाइ सकेको पछि मात्रै त्यहाँदेखि म बारीको कामहरू यसो हेरेर गर्छु। सो हेर्दै गर्नुहोस्, हाम्रो भ्लगलाई इन्जोय गर्दै गर्नुहोस्। यस्तै छ हाम्रो भिलेज लाइफ। हेलो एभ्रिवान, अहिले चाहिँ रात परिसक्यो, हेर्नु होला। यहाँनिर एकदम सनसेटको बेला भइसक्यो, घाम नि झुक्न आँटिसक्यो, पहेँलो भइरहेको छ। अन्त अहिले चाहिँ म चाहिँ बिहान उठेकोदेखिको काम गरेकोले आज घरमा आएको बेलामा यस्तै सबै काम गर्नुपर्छ भन्ने हुन्छ एकै खेपमा। अन्त एकदमै रेस्टै गरेको छुइनँ आज चाहिँ। अन्त अहिले चाहिँ एकछिन तल सामान लिनु थियो, सामान लिएर ओङदेनको मम्मीको घर पुगेर फर्किँदै यता बारी बारीबाट बारी घुम्दै आएको। अन्त यहाँनिर चाहिँ हाम्रो दाजुहरूले यस्तो राम्रो काम गरेछ, त्यो म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ सबै क्रेडिटहरू चाहिँ मेरो आर्मी दाजुहरू छुट्टीमा आउँदाखेरि यसरी काम गर्छ, हेर्नु होला तपाईँहरूले पनि। यो किन गरेको, यो किन लगाएको भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताउँछु ल। अहिले चाहिँ हेर्नुहोस् यस्तो भइरहेछ यी हो, यो ब्याक क्यामेरा गरेर देखाएको। अन्त यहाँनिर चाहिँ एकदम पानी, अब विन्टरमा पानी कम्ती हुन्छ, सब्जीलाई पानी पुग्दैन भनेर स्प्रिङ अनियनहरू यत्रो यत्रो भइसक्यो, खाने बेला भइसक्यो। अन्त अस्ति रोपेको गाजर चाहिँ अलिक बाक्लो भएछ है, गाजर धनियाँहरू पनि खाने बेला भइसक्यो। र यो चाहिँ मेरो दाजुहरूले गरिदिएको बिचरा छुट्टीमा आउँदाखेरि हो। यो डल्ले खोर्सानीहरू चाहिँ विन्टरमा हाम्रोतिर चाहिँ पुरा पानी, के अरे, शीत पर्छ, अन्त तुसारो पर्छ, हिउँ पर्छ, त्यसले चाहिँ सबै प्लातप्लुत बनाएर पात चाहिँ पहेँलै बनाएर बिगारेर लान्छ। त्यही कारणले चाहिँ त्यसबाट बाँच्नुको लागि चाहिँ यसको छारा, छाजन भन्छ, यो चाहिँ छारी परेङ काटेर सबै ल्याएर दाजुहरूले लगाएछ, किनकि आगो नि यही बोटमा फल्छ भनेर। अन्त इस्कुसहरू झरेर भुइँभरि यस्तो भइरहेको छ। अन्त म चाहिँ अहिले यहाँ घुमिरहेको छु हो। अन्त अर्को कुरा देखाउँछु म तपाईँलाई। अनि यता चाहिँ हाम्रो सानो सागबारी छ, सागबारीमा ब्रोकलीहरू यसरी उम्रिँदैछ यहाँ परसम्म। अन्त अर्को चाहिँ यो चाहिँ यो नि हामीले गरेको चाहिँ होइन, यो चाहिँ हाम्रो दाजुहरूले गरेको हो। हाम्रो गुरुङ सिस्टर्सहरूको ब्रदरहरूले, दाजुभाइले यसरी काम गरेछ यहाँनिर। कम्तीको नि झन्डै 400-500 बोट झ्याङ जति चाहिँ यो बन्दाकोपी फुलकोपीहरू रोपेको छ। अन्त यस्तो भइरहेको छ यहाँनिर। यो चिसोमा यो चाहिँ यहाँनिर बारीमै मैला जलाउँदै यता काम गर्दै थियो। यो चाहिँ आज फर्किन्छ होइन त कि भोलि? हाँ?
भोलि।
यहाँनिर छेजेलो भन्दैनौ सबैलाई?
छेजेलो,
हात हेर्न, आर्मीको हात हेर्नु। मेरो भाइ हो यो चाहिँ। यो छुट्टी फर्किन्छ आज। तँ फर्किन्छ कि फर्किँदैन भन त?
फर्किन्छ नि अहिले।
आमा, यो नि भाइ हो, तर मभन्दा अलिकति अग्लो मात्रै छ यो चाहिँ।
के को हुन्छ है?
हो।
4-5 इन्चको। अझै माथि बसेको रहेछ।
अलिक सानो भइदियो भने यसलाई यहाँ भ्लगमा हाइट त निकै अग्लो छ है, झन्डै 6 फिट छ। हौडा हे 5 फिट कति इन्च छ तँ?
5 फिट 7 इन्च।
5 फिट 7 इन्च। अन्त यो चाहिँ अहिले एकछिनबाट घर छुट्टी फर्किन्छ। यसको दार्जिलिङमै छ ड्युटी। रात परिसक्यो, कतिखेर फर्किन्छ, छिटो गरेर जा अब। ल, तोरीहरू यस्तो भइरहेछ है उम्रेर। ऊ यो डल्लै तोरी हो, तोरी बारी हाम्रो यता माथिसम्म।
जङ्गलै जङ्गल छ यहाँ घरदेखि उकालो चाहिँ तपाईँहरूले भ्लगमा देखिरहेको हो। र आजको भ्लग चाहिँ मेरो यति नै थियो होइन। अन्तखेरि एकदम बिजी भयो दिनभरि, कतिवटा मैले काम गरेको भ्लगहरू पनि गरिनँ। अन्त मैले भ्लगहरू पनि अब म यहाँबाट ड्युटी गएको पछि त म भ्लगहरू गरिबस्नु भ्याउँदिनँ पनि होइन। अन्त सो त्यही भनेर घरमा आएको बेलामा देखाएको तपाईँलाई। अन्त यो बारीमा अस्ति हामीले यहाँनिर दिदीलाई सर्काउँदै रोपेको आलु पनि उम्रेर बुरुरु भइसकेछ। त्यो पनि आलु उम्रेरै यत्रो यत्रो भइसकेछ। यी हरियै। अब यो पनि फल्छ अलिक दिनबाट। हजुरहरू जतिजना पनि हाम्रो भ्लगमा नयाँ हुनुहुन्छ र अहिले हाम्रो भ्लग हेर्ने जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो गुरुङ सिस्टर्सको पेजमा गएर, अन्त युट्युबमा पनि छ हाम्रो गुरुङ सिस्टर्स भनेर एउटा च्यानल। सो त्यसमा गएर तपाईँले युट्युबमा सब्सक्राइब अनि पेजमा लाइक अनि कमेन्ट, फलो, सेयर गर्नु नभुल्नुहोला। र यसरी नै तपाईँहरूको माझमा फेरि पनि हाम्रो राम्रो राम्रो भ्लगहरू लिएर आइबस्ने नै छ। हजुरहरू सबैलाई हामी एउटा एन्टरटेनमेन्ट गराइ नै रहनेछ। सो यति भन्दै आजको भ्लगलाई पनि म यहाँ एन्ड गर्न चाहन्छु भन्दाखेरि पनि एकदम ऊ हिमालमा पनि हेर्नु, हिमाल देखाउँछु ल यहाँ अब बेलुका हुँदाखेरि चाहिँ साँझमा हिमाल कस्तो हुन्छ भनेर। सक्यो तैँले काम? बिचरा यिनीहरू सबै हामी बल्ल बल्ल छुट्टीमा आएको नि त। अन्त घरमा अरू बेला साइली मात्रै हुन्छ हो, त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई साइली मात्रै हुन्छ अरू बेला, सबैजना आफ्नो आफ्नो ड्युटी। त्यही कारणले गर्दाखेरि घरमा त्यसले बिचरा आमा हेरोस् कि दाजुको नानी पनि छ भाइ, त्यो हेरोस् कि ड्युटी जाओस् कि कति काम गरोस्, त्यसले पुरा घरहरू सफा गर्नु भ्याउँदैन, घरको एरिया पुरा ठुलो छ त्यही कारणले गर्दाखेरि। अन्त हामी छुट्टीमा आएको बेलामा सबैजना मिलेर काम गरिराखेर जान्छ। अन्त साइलीले चाहिँ आज त्यसको काम हेरिहाल्यो यहाँनिर। यो टुरिस्टहरू सुतेको यो सबै भित्रको योहरू सबै धोएर सुकाएछ यसले। अन्त साँझमा चाहिँ हिमाल भन्ने चाहिँ यस्तो भइरहेको छ। यी अलिअलि हिमाल पनि कस्तो टिक्क टल्किरहेको छ। र यो साँझको मौसमलाई चिसो चिसो मौसममा अब तातो चिया बनाएर खाने हो। अन्त हाम्रो भ्लगलाई आज यहीँ एन्ड गर्न चाहन्छु भन्दै हजुरहरू सबैबाट म बिदा लिन चाहन्छु। सो हाम्रो भ्लगलाई हेर्दै गर्नुहोला, अन्त फलो गर्नु पनि नभुल्नुहोला साथमा। र यति भन्दै bye bye and see you next vlog. Thank you for watching us and thank you for loving us. Bye bye.